भिडियो के हो भने एउटा अनबक्सिङ छ भिडियो। त्यो के हो भने एउटा माइक मैले युट्युबको लागि एउटा माइक मगाएको छु। त्यही माइकको म अनबक्सिङ गर्नेछु र त्यो क्वालिटी कस्तो छ, यसको प्राइस कस्तो छ र यो हामीले लिनुपर्छ कि पर्दैन भन्ने कुरा यसमा म भन्नेछु। तपाईँ भिडियो पुरा कन्टिन्यू वाच गर्नुहोला। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गर्नुहोला। जस्ट मैले एउटा सस्तो खालको युट्युबको लागि माइक मगाएको छु। मसँग पहिला यो माइक थियो होइन, तर यो कहिले काम गर्न छोडेको रहेछ, त्यही भएर मैले एउटा अर्को माइक मगाएको छु। यसमा क्वालिटी कस्तो रहेछ हेरौँ होइन। तपाईँ भिडियो पुरा कन्टिन्यू हेर्नु होला। र सबभन्दा पहिला यसलाई के त म पहिला यसको प्याकिङलाई म खोल्छु र यो चाहिँ मैले मगाएको दराजबाट, जुन तपाईँ यहाँ लोगो हेरेर बुझ्न सक्नुहुन्छ कि यो दराजबाट, यो दराजको प्रडक्ट हो भनेर। त यसको म प्राइस कति भन्नेछु र क्वालिटी पनि म भिडियोमा चेक गरेर लाइभ देखाउनेछु। तपाईँले भिडियो कन्टिन्यू वाच गर्नु होला। र सबभन्दा पहिला यसको ऱ्यापर खोलौँ। र यसको मैले ऱ्यापर खोलेर सिधा निकालौँ। जुन हाम्रो यो रहेछ माइक, जुन यो भयो माइक, हेर्नुहोस् कतिको छ क्वालिटीवाला माइक। मैले अनबक्सिङ गर्दाखेरि यसरी तपाईँ देख्न सक्नुहुन्छ। र हामीले यसमा पाउने भनेको एउटा के रहेछ, एउटा यो हेर्नुहोस् आरएक्स र अर्को एउटा रहेछ टिएक्स र त्यसमा रहेछ एउटा type C to type C cable रहेछ र एउटा रहेछ के त यहाँ 3.5 mm रहेछ जेक, जुन हामीले ल्यापटप या पिसीमा हामीले कनेक्ट गर्न मिल्छ। र अर्को रहेछ के त एउटा type A to type C रहेछ, जुन हामीले यसलाई चार्ज गर्ने होला। र हामीसँग भएको सामान यति मात्र हो होइन। अब यसको क्वालिटी टेस्ट गरौँ कस्तो रहेछ। अहिले म भिडियो सुट गर्दाखेरि मसँग कुनै माइक छैन। यो भिडियोको क्वालिटी, यो भिडियोको अडियो क्वालिटी जुन नर्मल्ली एउटा मैले मोबाइलबाट सुट गरिरहेको छु। अब यसको म क्वालिटी मोबाइलबाट आए के अरे यो माइकले म यहाँ कनेक्ट गरेर चेक गर्छु कतिको क्वालिटी दिइरहेछ। अहिले बिना हामी माइकको भिडियो सुट गरिरहेछौँ। यो दुइटालाई मैले अन गरेँ। अब यसको क्वालिटी हेरौँ कतिको रहेछ क्वालिटी। त हामीले के त हामीले नर्मली यो आरएक्सलाई हामीले मोबाइलसँग अथवा पिसीसँग कनेक्ट गर्नुपर्ने हुन्छ। त्यो कनेक्ट गर्नको लागि म यहाँ मेरो मोबाइलको पिन भनेको टाइप सी हो, त म यसलाई type C to type C connect गर्छु होइन। यसलाई टाइप सी टु टाइप सीमा म कनेक्ट गर्छु।
र जुन तपाईँ अहिले यो साउन्ड सुनिराख्नु भएको छ, यो भिडियोबाट आएको साउन्ड क्वालिटी जुन मैले यो माइकबाट सुट गरिरहेको छु अथवा रेकर्ड गरिरहेको छु, तपाईँ यो क्वालिटी हेरेर बुझ्न सक्नुहुन्छ कि यो माइकको साउन्डको क्वालिटी कतिको छ भनेर होइन। जस्ट मलाई पनि थाहा थिएन, म जस्ट सुन्नु मगाएको हो। यसको क्वालिटी हेर्नु, साउन्डको क्वालिटी हेर्नु कस्तो रहेछ, कि हामीले यो युज गर्ने पर्ने माइक हो र हामीलाई युट्युबको लागि यो बेस्ट माइक हो र भन्ने कुरा तपाईँले यो भिडियोको साउन्डबाट बुझ्न सक्नुहुन्छ। तपाईँ भिडियोको अडियो क्वालिटीबाट बुझ्न सक्नुहुन्छ कि कतिको क्वालिटी छ, कतिको लाभदायक छ यो माइक युट्युबको लागि अथवा इन्टरभ्यूको लागि अथवा कुनै सर्ट्स भिडियोको लागि। र साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र नयाँ भए च्यानल सब्सक्राइब गर्नुहोला। र साथीहरू, जुन यो माइकको मेरो मोडल रहेछ भने NK10 भन्ने रहेछ यसको मोडल। र योबाट हामीले पाउने भनेको एउटा 3.5 mm ज्याक पाउन सक्छौँ र त्यसपछि हामीले एउटा type A to type C हामीले यसलाई चार्ज गर्नको लागि, यो माइकलाई चार्ज गर्नको लागि पाउँछ र टाइप सी टु टाइप C हामीले एउटा केबल पाउँछ, जसबाट हामीले माइकलाई आरएक्सलाई टिएक्ससँग कनेक्ट गर्नको लागि हामीले यो हेल्प गर्छ। तपाईँले भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला, नयाँ भए च्यानल सब्सक्राइब गर्नुहोला। साथीको अनबक्सिङ भिडियो सक्यो। हाम्रो यो माइकको अनबक्सिङको भिडियो यहीसम्म थियो। तपाईँले यो भिडियोबाट आएको साउन्डको क्वालिटी अथवा अडियोको क्वालिटी हेरेर थाहा पाइराख्नु भएको होला कि यसको क्वालिटी कस्तो छ भनेर। र यो मैले मोबाइलबाट कनेक्ट गरेँ, अब हेरौँ यसको पिसीमा कनेक्ट यो हुन्छ कि हुँदैन भनेर। खासै मलाई यो त्यति युजफुल अथवा त्यति क्वालिटीवाला मलाई लागेन। जस्ट मलाई हल्का एउटा नर्मली एउटा सस्तो खाले मलाई जस्तो लाग्यो होइन। जुन हामीलाई यो दराजबाट मैले मगाउँदाखेरि मलाई कति त 1730मा मैले यसलाई पेमेन्ट गरेको छु। 1700को हिसाबले मलाई यो त्यति क्वालिटी राम्रो लागेन। जस्तो एउटा हल्का नर्मल युज, मलाई यसको क्वालिटी जस्ट सेम यही माइक जस्तो मलाई लागिरहेको छ। योभन्दा हल्का हल्का फरक मात्र छ, सेम यसको क्वालिटी मलाई यस्तै लागिरहेको छ। अब खोइ हेरौँ, हल्का युज गरौँ, एक महिना युज गरौँ, कतिको आउँदैछ फिडब्याक होइन। त्यहाँदेखि यसको म एक महिनापछि पनि फेरि फिडब्याकको भिडियो लिएर आउनेछु कि कतिको छ क्वालिटी।